नमस्कार, आज म भाइरल आदर्श सापकोटाको भिडियो लिएर आएको छु। यसभन्दा अगाडि पनि आदर्श सापकोटाको भिडियो लिएर आएको थिएँ, तपाईहरूले एकदम मन पराइदिनु भएको छ। आजको भिडियो पनि तिनै संस्कारी बालक, उनी भजन कीर्तन पनि गाउँछन् होइन, धर्म कर्ममा एकदम चासो राख्छन् अनि 90 वर्षका आफ्ना हजुरबुवालाई साह्रै माया गर्छन्। हजुरबुवाले कान सुन्नुहुन्न, उनले नजिक गएर हजुरबुवालाई हरेक कुरा भन्छन् उनी होइन। एकदम संस्कारी बालक आदर्श सापकोटाको आजको भिडियो पनि एकदम रमाइलो र हेर्न लायक छ। हेरौँ तिनै बालक आदर्श सापकोटाको यो भिडियो।
अङ्कल भोलि हाम्रो घर पूजा गर्ने हो, छुट्टी दिएर आउनु भन्यो। छुट्टी दिएर आउनु। कन्ने खुवाउने हो के? अफिस र कलेज दुईटा छुट्टी गरेर आउनु है।
कन्या खाने हो,
अफिस र
कस्तो ढुक्क बोलेको।
कलेज, अफिस र कलेज, अफिस र कलेज छुट्टी गरेर आउनु दुईटै। आज ठुलो एकादशी हुन्, आज नारायणी जाने हो, आएपछि पूजा है, हजुर यहीँ बस्नु।
दुइटै
नारायण घाट जाने कि गङ्गा जाने हो?
गङ्गा।
गङ्गा जाने पोकन।
बा म अङ्कल।
कस्तो है एकादशी,
बा म
धर्म कर्महरू चाहिँ कस्तो चासो दिएको है।
बा आमा
होइन आमा।
को त?
म
आमा
तिमी र को हो अर्को?
अङ्कल।
हजुरबा बिचरा कान सुन्नुहुन्न,
अङ्कल अनि घर
कान्छा भन्ने हो अरे।
बा पनि जानुहुन्छ। बा
कान्छो
बा पनि जान्छन्, ए आमा नि?
हाम्रो पुरानो चलन के कान्छा
आमा पनि जाने हो
होइन।
होइन? ल हुन्छ। चिसो हुन्छ जल गङ्गाको, नुहाउन सकिन्छ सकिन्न?
सकिन्छ।
सकिन्छ। जाडो होला,
टाढो होला भन्नुभएको छ।
लुगा गइयो जाडोलाई
हुन्न।
जाडो होला भन्छ हजुरबाले।
ए खोलिहाल्छ जाडो होला।
हटाउने लुगा लैजाओ
भजन पनि यिनले नजाने केही पनि छैन। भजन पनि गाउने है, धर्म कर्म बहुत चासो दिने।
है।
आज आमाको जन्मदिन, जन्मदिनको जन्मदिन,
कसकी आमाको?
हाम्री आमाको जन्मदिन। ल आशीर्वाद टिकी लगाइदिनु, आशीर्वाद दिनु।
कसकी आमाको रे?
तेरी आमाको।
ए हेर्नु त, ए
तेरी आमा।
के है,
जन्मदिन
मेरो हो क्या मेरो?
के बार हो आज?
यिनलाई थाहा नभए केही छैन,
शनिबार।
शनिबार।
शनिबार हो आज। आमाको जन्मबार भन्न कसले भनिदियो तँलाई?
कसको जन्मदिन हो, चाडपर्व कहिले आउँछ सबै थाहा छ।
फुपूले
को फुपूले?
फोटो खिचिदिएको फुपूले।
फुपूले
के चाहिँ घर भनिदेऊ र।
फोटो खिच्ने
म लगाइदिन्छु।
हो हो,
हजुरबाबु
पहिला बा लगाइदिन्छु,
थाहा पाएर भनिदेऊ त्यसै हो।
थाहा पाएर
पहिला लगाइदिन्छु, यता हेर, यहाँ लगाइदिनु।
थाहा पाएर। आँखा देख्दिनँ, कान सुन्दिनँ, खान खोज्छ जिउराले मिठो,
खान त पर्यो नि, नखाए त क्या रडिने हो र, खाँदै खानुहुन्न।
हो।
खाना मिठो खोज्छ।
फलफुल खान पर्छ, अलि फलफुल पानी खान पर्छ।
यिनी कोखा कराएर चल्न हुन् छोडेर नसकी
पानी नखाएर हो,
पानी खाएर
पानी त खान पर्छ।
पानी खान खाएको छ कि भन्छ, अचाक्ली गरेर खाएर
त्यस हजुरबाले त्यो नातिको माया बहुत पाउनुभएको छ, नातीलाई पनि त्यस्तै माया गर्नुहुन्छ।
एक चुल्ल सुल्ल हुन्छ, चित्त खान खोज्छ भनेको यहाँ विचार गरेर उनी पानीमा
त्यो एकछिन नाति नदेख्ने भने एकदम रोइ जस्तो गर्नुहुन्छ।
पानी त फलफुल त खान पर्छ क्या बुढाबुढी भएपछि।
नातिलाई पनि धेरै संस्कार सिकाउनु भएको छ होइन
फलफुल दिने।
अब नखाने पानी, अब नखाने, अब यो साँझ पर्लासी पानी नखाने, बिहान दिउँसो त जति नि खान पर्छ पानी।
हजुरबाले। हजुरबा भएर पनि अब धेरै संस्कार सिकेका छन् कि आदर्शले, धेरै योगदान छ हजुरबाको।
डाक्टरले पनि त्यही भन्छन्।
कोखा दुखे रे हजुरबाका।
दुध राखेर चिया खान्छु र
चियाले त हुन्न, पानी खान पर्छ अनि बल्ल चिया खान पर्छ।
बिहान एक गिलास खाएको तातो पानी, दिउँसो पनि।
त्यही पनि फाल्नुहुन्छ, त्यही पनि यस्तो मान्छे हेर्नुहुन्छ अनि कोही कतै गयो भए अनि सुत्त फाल्नुहुन्छ पानी, हो कि होइन?
म त फाल्ने अरे कसले भन्नु,
पानी फाल्नुहुन्छ अरे।
ऊ नातिले त्यही भन्छ।
नातिले भन्छ।
हजुरबाले पानी मान्छे हेर्नुहुन्छ अनि मान्छे नदेखेपछि सित्त पानी फालिदिनुहुन्छ भन्छ। हो
पानी मिठो हुने रहेछ हजुरबालाई।
हो कि होइन?
हामी त रहेको छेउरो फाले हो नभएको होइन, छेउरो त फाल्ने त पर्छ कि पर्दैन?
धेरै पनि फाल्नुहुन्छ अरे। सोधौँला है के भन्छ, बोलाएर सोधौँला है के भन्छ, सोध्नु है।
कस्तो लाग्यो तपाईँलाई आदर्श सापकोटाको तपाईँको बानी बेहोरा, त संस्कार, हजुरबालाई गरेको त माया कस्तो लाग्यो भनौँ? यसभन्दा अगाडि पनि यो भिडियो मैले राखेको छु होइन, यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, यो भिडियो सक्दो सेयर गर्नु होला। आदर्शबाट धेरै कुरा सिक्नु छ, अरू बच्चाले पनि यस्तै संस्कार सिकुन् भनेर यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।